साथीहरु नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म आएको छु अर्को नयाँ भिडियोमा। आज हामीले यो बुझ्नेछौँ जस्तै अटोको, अब तपाईले सुन्नु भएको होला हाफ इन्जिन बान्नुपर्ने र फुल इन्जिन बान्नुपर्ने भन्ने हैन, सुन्नु पनि भएको छ होला। यदि तपाई नयाँ अटो चालक किन्ने सोचमा हुनुहुन्छ भने हैन, कसैले भन्नुहुन्छ ल यसको हाफ इन्जिन बनाउने भएको छ, धेरै पैसा लाग्दैन लैजा भन्नुहुन्छ नि, यस्तो कसरी हुन्छ र यसमा कति जति सामान लाग्छ हैन, जति खर्च कति आउँछ, मेकानिक चार्ज कति हो भन्ने कति हो र फुल इन्जिन बान्दा चाहिँ कति आउँछ हैन, यसमा मेकानिक चार्ज कति लाग्छ र तपाईले यसमा सामानहरू खर्च कति जति आउँछ भन्ने बारेमा हामीले यस भिडियोमा चर्चा गर्नेछु। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला, मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तै आज हामी अटोको बारेमा कुरा गरौँ है। जस्तै कसैले तपाई कसैले नभनौँ हैन, तपाईको सोचमा छ, तपाईले सुन्नु पनि भएको होला हैन, सायद बाइकहरू चालकको बाइकको पनि यस्तै हुन्छ होला हैन। जस्तै तपाईले हाफ इन्जिन र फुल इन्जिन भन्ने सुन्नु भएको छ होला हैन। जस्तै हाफ इन्जिन बान्दा चाहिँ कुन अवस्थामा हाफ इन्जिन बान्दिन्छ र कुन अवस्थामा फुल इन्जिन बान्दिन्छ हैन। अब हाफ इन्जिन भन्नुहुन्छ भनेपछि यसमा के हुन्छ भनेपछि जस्तै तपाईको अटोले धुवाँ फालिराखेको छ हैन, अब रिङ पिस्टन गइसकेको छ भनेपछि तपाईले हाफ इन्जिन खोल्नुहुन्छ। अब हाफ इन्जिन खोलिसकेपछि अब तपाईले भित्र अब हेर्नुहुन्छ, हेरिसकेपछि अब तपाईले केरेन डग देख्नु, मेकानिकहरूले देख्नुहुन्छ, ल तपाईको केरेन पनि डग छ भनेर अन्य देखाउनु भयो भने चाहिँ तपाईले फुल इन्जिन झार्नुपर्ने हुन्छ। जस्तै तपाईको हाफ इन्जिनमा अब कुरा हो हाफ इन्जिन मात्रैको कुरा गरौँ है। अब हाफ इन्जिन मात्रै तपाईले बान्नु भएको छ भने अब ए भइहाल्छ भन्नुभयो भने तपाईले यसमा रिङ पिस्टन धुवाँ फालेको छ भने, अटोले धुवाँ फालेको छ भने रिङ पिस्टन फेरे अब तपाईको भइहाल्छ हैन। रिङ पिस्टन फेर्नुहोस्, रिङ पिस्टन फेरिसकेपछि अब तपाईले भित्र अब त्यसपछि अब माथि रकर हुन्छ, हरेक चिज हुन्छ हुन त हैन, तर भए पनि धुवाँ मात्रै फालेको हो भने चाहिँ रिङ पिस्टन फेर्दा ठिक भइहाल्छ हैन। अब यसमा चाहिँ हाफ इन्जिन बान्दा चाहिँ तपाईको मेकानिक चार्ज भनेको 1500 लिनुहुन्छ है। मैले खोल्ने ठाउँमा अन्य ठाउँमा कति लिनु भएको छ मलाई थाहा छैन हैन। बजाज अटोको हैन 1500 लिनु भएको छ, मैले 1500 दिइराखेको छु। मैले विगत 3-4 वर्षदेखि मैले एउटै मेकानिकल देखाइरहेको छु, एकै ठाउँ बनाउँछु हैन, उहाँले नै खोलाउँछु मैले, तर उहाँले चाहिँ 1500 लिनुहुन्छ र सबै सामानहरू चाहिँ किन्नुपर्छ है त्यसमा। जस्तै अब तपाईँले पछाडि त्यसमा अब हाफ इन्जिन बान्नुभयो भनेपछि अब मोबिल पनि मैले फेरिहाल्छु नयाँ हैन, अब तपाईँको इच्छा हुन्छ अब मोबिल चाहिँ फेर्नुहुन्छ कि फेर्नुहुन्न तपाईँहरूले हैन। अब त्यसमा रिङ पिस्टन हाल्नु पर्यो हैन, फेर्नु पर्यो हैन। अनि त्यसपछि तपाईँको रिङ पिस्टन पछि अब माथि कस्तो छ रक्करहरू हैन, अब तपाईँले त्यो खोल्नुभयो भने मैले पलक पनि फेर्न मन लागिहाल्छ, मैले पलक पनि फेरिहाल्छु हैन, अब तपाईँको इच्छा अनुसारले हुन्छ हैन। यस्तै मैले लगभग 10-12 हजारसम्म बजाज अटोको हाफ इन्जिन चाहिँ बनाएको छु हैन। अब तपाईँको हाफ इन्जिन बनाउनु पर्यो भने चाहिँ तपाईँको 10-12 हजार चाहिँ खर्च भेटाइहाल्छ हैन। अझै त्यहाँभित्र सामान अझै धेरै खराब छ भने चाहिँ मैले भन्न सक्दिनँ हैन, मैले चाहिँ 10 हजारसम्म चाहिँ फेरेको छु। अब कुरा गरौँ फुल इन्जिनको हैन। जस्तै तपाईँले फुल इन्जिन खोल्नुभयो भने चाहिँ अब त्यसमा चाहिँ तपाईँको समस्या धेरै आएर नै हो हैन। अब त्यसमा केरेन डग छ, केरेन ठोकाउन जानु पर्यो हैन, अनि त्यसपछि वाल टाइट गर्न जानु पर्यो, वाल पनि उ गर्नु पर्यो हैन। तपाईँले फुल इन्जिन खोल्नुभयो भने त अब हाफमा पनि वाल जानुपर्छ है, फेरि यो फुल इन्जिन खोलेसमा वाल गर्नुपर्छ भन्ने होइन, हाफमा पनि वाल चाहिँ बनाउनु पर्छ। अब वाल चाहिँ तपाईँले फेर्ने नफेर्ने अब के गर्नुहुन्छ, तर मैले चाहिँ वाल चाहिँ फेरिहाल्नुपर्छ, सक्नुहुन्छ नयाँ त हालिहाल्नुपर्छ, हाफ फुलमै चाहिँ वाल चाहिँ फेरिहाल्नुपर्छ। तर वाल फेरेरै हाफ इन्जिनमा 10-12 हजार भेट्छ तपाईँको सामान हेरेर है। फेरि यति मार लाग्छ नभन्नु होला, त्यो सामान कति टुटफुट भएको छ भित्र त्यो अवस्थामा हुन्छ। फुल इन्जिन झार्नुभयो भने मैले 1 लाखसम्म बनाएको छु। अब फुल इन्जिन झारेको मैले होइन, त्यो बेला मैले ठ्याक्कै 1 लाख तिरेँ होइन। अब मेरो सबै खतम भइरहेको थियो भित्र, अब सबै फेरेको मैले गियरका दाँतीहरूदेखि लिएर मैले सबै सब फेर्याम, पिस्टन पनि नयाँ हाल्यौँ होइन, बलक ढिक्का सबै नयाँ हाल्यौँ मैले होइन। त्यो बेला मैले 1 लाखसम्म तिरेँ। फुल इन्जिन खोल्यो भने मेकानिक चार्ज मात्रै 3000 लाग्छ होइन, त्यसो मोबिल त हाल्नै पर्यो, वालहरू यिनी सबै गर्दा मैले 1 लाखसम्म पनि तिरेको छु। तर फेरि यो नसोच्नुहोस् कि फुल इन्जिन बान्दा 1 लाख रुपियाँ लाग्छ, तर फेरि यस्तो पनि होइन, तपाईँको फुल इन्जिन बान्दा फेरि 15,000 पनि तयार भएको पनि देखेको छु मैले है। तर तपाईँको सामान हेरेर अवस्था हेरेर हुन्छ होइन। त्यही भएर यो पुरानो नयाँ अटोको चाहिँ कुनै भरोसा हुन्न होइन। यिनी पनि मेसिनरी चिज हुन्, मान्छे जस्तो होइन, कुनै मान्छे जवान पनि कमजोर हुन्छ र कोही चाहिँ अब त्यो बुढापाका नि एकदम बलियो हुन्छ नि, त्यस्तै हो होइन। कुन बेला बिरामी परिन्छ मान्छे पनि, अटो घोडा गाडी पनि त्यस्तै हो होइन, कुन बेला बिरामी परिन्छ थाहा हुँदैन। त्यसै कारणले चाहिँ तपाईँले कसैले भन्छ नि यतिमा लाग्छ होला यो हुँदैन भनेर, तर यो कहिले पनि भरोसा नगर्नु होला। यदि तपाईँ अटो किन्ने सोचमा हुनुहुन्छ भने नयाँ किन्नु भयो भने टेन्सन भएन, पुरानो किन्नुहुन्छ भने चाहिँ तपाईँले यो चाहिँ अवश्य नोट गर्नु होला होइन। अब यसमा चाहिँ जति पनि लाग्न सक्छ, भित्र बिग्रेको हुन्छ जति पनि भन्नाले नि अब एकदम ओभर त किन लाग्ला होइन, तर भयो भने सबै फेर्ने भयो भने नि गाह्रै हुन्छ। तपाईँले पछाडि च्यासेस नम्बर तपाईँ कुनै कुनै एउटा के हुन्छ भनेपछि भित्र तपाईँको पछाडि च्यासेस नम्बर भएको पल्ला फुटिसकेको हुन्छ, अब तपाईँले त्यो फेर्ने हुन्छ। अब पुराना बेच्ने मान्छेहरूले के गरे हुन्छ त्यो एमसीले ठ्याक्कै टालेर ट्याक्कै नदेखिने काम चलो बनाएको हुन्छ। अब त्यस्तै पऱ्यो भने चाहिँ समस्या नै हुन्छ। तपाईँले त्यो च्यासेस नम्बर लेखाउन फेरि यातायातमा जानु पऱ्यो, कागज बनाउनु पऱ्यो, धेरै झ्याउ हुन्छ होइन। त्यसैले तपाईँले पुरानो अटो किनेर हाफ इन्जिन फुल इन्जिन बान्ने कसरी सल्लाह दिन्छ भने अब सकेसम्म त्यस्तो नलिँदा नि, सकेसम्म त्यस्तो बनाउने खालको अटो चाहिँ नलिनु होला भन्ने मैले सल्लाह दिन्छु होइन। अब तपाईँले बुझिहाल्नुभयो हाफ इन्जिन भनेको फुल इन्जिन भनेको होइन। अब त्यसै कारणले चाहिँ विचार गर्नु होला होइन। अब आजको भिडियो यति नै साथी, फेरि अर्को भिडियोमा फेरि भेटौँला।